हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रनिता तामाङ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। मलाई चाहिँ मेरो बाबुले डिस्टर्ब गरिसक्यो एकैछिन। हेलो गाइस भनिदिनु।
Hello guys.
How are you?
How are you?
सन्चै हुनुहुन्छ सबैजना?
सबैजना ठिक हुँदैछ।
बाबुलाई कस्तो छ नि?
राम्रो छ।
हो, बाबा आजभोलि के गर्दै हुनुहुन्छ नि?
आज के गरेको मम्मीजीले?
होइन, आजभोलि के गर्दै हुनुहुन्छ भनिदिनुहोस् त।
आज के गरेछ?
बाबु आजभोलि स्कुल जान्छ नि साथीहरू भन्नु।
साथीहरू, म स्कुल जान्छ।
ज्ञानी भएर जान्छु नि भन्नु।
ज्ञानी भएर जान्छु नि।
इ गरेर रुँदैन नि भन्नु।
रुँदैन नि।
बाबु त गुड बोय हो नि, गुड बोय भएर स्कुल जान्छु भन्नु।
स्कुल जान्छु।
ल बाई। अब यसले केही पनि बोल्न दिँदैन।
बाई।
यसले केही बोल्नै दिएन, बिर्स्यो। मैले त बोलेको कुरै बिर्स्यो। के के भन्नुपर्ने थियो बिर्स्यो।
बिर्स्यो।
किन बिर्साउनु भएको नि?
बिर्साउनु किन भएको?
बाबुले त हो नि। कहाँ जाने? कहाँ जाने भनिदिनु न। सबै कुरै बिर्स्यो। कहाँ कहाँ के के भन्दै थिएँ बिर्सेँ मैले त। ल गाइस, अब आज दिनभरि के के गर्छ हजुरहरूले देखाउने नै छौँ। के के भन्नुपर्ने थियो सबै बिर्स्यो मैले त। अगाडि के के बोल्दै थिएँ यस्तै गर्छ, त्यही भएर मलाई भ्लग बनाउने मनै लाग्दैन क्या। सब्सक्राइब गर्नुहोस् भन्नु।
सब्सक्राइब गर्नु।
खुर्सानी खोलिदिने।
हेर्नु न साथीहरू, मेरो कपाल, आमामा के भएको, टक्लो हुन्छ के हो यार म त। आमा के साह्रो पातलो के मेरो कपाल त। अनि चाया फेरि त्यत्तिकै छ मेरो कपालमा, त्यही भएर कपाल बाक्लो बन्ने चाया हटाउने उपाय अपनाउन लागेको। यो चाहिँ मेरो फर्स्ट ट्राई हो, मैले अहिलेसम्म त्यस्तो केही पनि गरेकै छैन, त्यही भएर अति नै भयो। अब एकचोटि ट्राई गरेर हेर्नु पऱ्यो। कहिलेकाहीँ त आफूले आफैले पनि टाइम दिनु पऱ्यो नि होइन। मैले चाहिँ कहिले पनि अहिलेसम्म न आफ्नो हेयर केयर गरेको छ, न फेस केयर गरेको छ, केही गरेको छैन त्यस्तो। जे जति अहिलेसम्म हजुरहरूले मलाई देखिरहनु भएको छ नि, एकदम नेचुरल छु रे क्या छ। हो, अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन। आइब्रो धरी एकचोटि नै निकालेको छैन। ल आमामा, यत्तिको उमेर भयो, आइब्रो धरी एकचोटि भनेर निकालेको छैन। ए भनेर चाहिँ आज अति नै भयो भनेर मैले यो तेल मजाले मेथी र तेल मिसाएर चाहिँ कपालमा यस्तो मजाले मसाज गर्छु, गरिरहेको छु। मसाज गर्ने सकेसम्म 15 मिनट चाहिँ मैले मसाजै गरेँ आफैले होइन। अनि बाबु अहिले स्कुल गएको छ, बाबुले पुऱ्याइराखेर आएर चाहिँ खाना चाहिँ बाबु र मैले सँगै खाएको थियौँ। अनि खानासाना खाइकन अरू अहिले काम छैन, फेरि अहिले बाबु रुयो भने लिन गइहाल्नुपर्छ, गाह्रो छ, बानी परिसकेको छैन नि त। त्यही भएर अहिले चाहिँ म बाबुलाई पुऱ्याइराखेर आएर कपालमा मसाज गर्दैछु। एक डेढ घन्टा राख्छु, अनि फोन आएन भने नुहाउँछु, अनि नुहाएर एकछिन घाममा बस्छु। अनि कस्तो हुँदो रहेछ रिजल्ट हजुरहरूलाई देखाउने नै छु। ल्यापक्कै होइन लपक्कै तेल लगाइसकेपछि चाहिँ मैले यसरी जुरो बाँधेर राखिदिन्छु 1.5 घन्टाको लागि। ल अहिलेलाई यति नै।
हेलो केन्जी लामा, बाबु स्कुल जानुभयो हो? यो कसले के लेखिदिनु भएको? यो के लेख्नु भएको हो? स्टार लेखिदिनु भएको हो? Star, star. Star हो। अनि त्यो के हो बाबुको? के को बोतल? के को बोतल? केन्जी लामाको हो। अनि बाबुले के के लेख्नु भयो त स्कुलमा?
स्कुलमा के पनि लेखेन।
के पनि लेखेन हो? अनि पढ्न चाहिँ के के पढ्नु भयो नि?
के पढेन।
अनि के गर्नु जानुभयो त बाबु स्कुलमा?
स्कुलमा?
अँ।
स्कुलमा के गर्नुभयो?
बाबुले आची गर्ला भनेर सुरुवाल एउटा एक्स्ट्रा पठाइदिएको नि।
पठाइदिएको।
तर बाबुले अहिले सुरुवालमा आची गर्नुहुन्न नि है।
एमआई।
आची आयो भने मम्मी आची आयो टोइलेट जानु पर्यो भन्नुहुन्छ नि है बाबुले, हो कि होइन?
है। स्कुलमा फेरि जाने।
स्कुलमा फेरि जाने, फेरि साथीहरूसँग खेल्न जाने कि पढ्न जाने?
खेल्न जाने।
पढ्न चाहिँ पढ्ने कि नपढ्ने त?
पढ्ने।
पढ्ने भनिदिनुहोस् त।
के पनि गरेन।
के पनि गरेन।
के पनि गरेन।
बाई गर्नु भएन।
स्कुलबाट आएर आमा छोराको गफगाफ चल्यो। त्योपछि म नुहाइकन माथि हामी चाहिँ घाममा गयौँ। बाबु चाहिँ सुत्यो। सुतेको मौका पारी मैले चाहिँ भिडियो बनाइदिएको। अब यस्तै छ गाइजहरू, मेरो कपाल चाहिँ अहिले यस्तैको भएको छ। यो फर्स्ट डे हो मेरो, पछि पछिको रिजल्ट के कस्तो आउँछ हजुरहरूको माझ राख्ने नै छु। र मेरो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई।